जस्तै कि अब 6 महिना फलाउँछु भन्नु भने त्यही अनुसारको बिरुवा पाउनुहुन्छ, 1 वर्षमा फलाउने त्यही अनुसारको बिरुवा पाउनुहुन्छ, 2 वर्षमा फल्ने भने त्यही अनुसारको बिरुवा पाउनुहुन्छ।
त्यो बिरुवा आफ्नो इच्छा कतिमा फल्ने, कस्तो मूल्यमा लाने।
त्यस्तो बिरुवा मसँग उपलब्ध छ। कतिमा कस्तो मूल्यमा हजुर लान्छ, हजुरले सस्तो पनि पाउनुहुन्छ, अलिकति बढी कस्तो पनि पाउनुहुन्छ होइन।
यो हो कि अब सस्तो मूल्यमा लगाएको अलिक ढिलो फल्ने भयो, महँगो मूल्यमा लगाएको छिप्पिएकै बिरुवाबाट चाहिँ छिटो फल्ने भयो।
त्यस कारणले हजुर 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 मेरो पनि मेहनत लाग्छ नि त त्यसलाई, 1 वर्षसम्म त मैले त्यो बिरुवा बनाउँदाखेरि क्यारा त्यसलाई मेहनत लाग्छ।
मैले लाग्छ नि कति मिहिनेत। यो चाहिँ हजुरले यो फुट अनुसारको बेच्छु भन्नुभयो नि, बिरुवा उपलब्ध हुन्छ, लान पाइन्छ भन्नुभयो नि।
हजुर हजुर
कत्रोसम्म कत्रो कति कति फुटको होइन, सानोदेखि ठुलोदेखि कत्रो कत्रो हुन्छ, कति कसरी कसरी हुन्छ, कति समय फल्ने हुन्छ त्यो भनिदिनु न है।
हजुर। अब यस्तो छ, अब बिरुवा बनाउँदाखेरि हामीले एकदम मेजर यस्तो फलेको मदर प्लान्टबाट बिरुवा बनाउनुपर्छ।
हजुर,
अहिले हामी बजारमा या त सबैले युट्युबमा हेरेर यस्तो यस्तो सानो सानो यस्तो पनि काटेर रोप्ने गर्नुभएको छ। यो 2-3 वर्ष लाग्छ फल्नलाई।
यो भनेपछि यो जस्तै अब कलिलो भयो, यसलाई काटेर चाहिँ लाग्छ है।
यसलाई 2-3 वर्ष लाग्छ। यो अब मैले चाहिँ यो फलेको छ नि जुन, यसलाई मैले अब बिरुवा बनाउँछु।
आएको
बिरुवा बनाइसकेपछि हजुरको यो 1 फुटका पनि छन् नि, कसैले 8 इन्चका पनि बनाउँछन् होइन। यो बिरुवा बनाउँदै गर्दाखेरि फेरि यो बिरुवा मैले लहर प्लान्टमा राख्दै गर्दा हजुरको 1 वर्षसम्म मैले चाहिँ त्यो बिरुवालाई 2-3 फुट 4 फुट 5 फुट बनाउँछु होइन। 4-5 फुटको बिरुवा लानु भयो भने हजुर आफैले लहर 6 महिनामा फलाउनु भयो होइन।
अनि मैले नि उहाँदेखि उहाँकोबाट यहीँ फर्मबाट लगेको, उहाँले मलाई दिनुभएको थियो, 6 महिनामा फल्यो कि, किन त्यो बिरुवा पहिले उमेर खाइसकेको थियो।
6 महिना फलाउनु भयो हजुर, 6 महिना फल्यो। हो हो, त्यही अनुसारको बिरुवा मसँग छ।
ज्वाइँ यो सेतो के हो नि फेरि यो
यो चाहिँ हड्डीको धुलो,
भनेपछि
हड्डीको धुलो चाहिँ एउटा पिल्लरमा मैले 1 किलो हड्डीको धुलो हालेको छु।
यो प्याकिङ बोरामै आउँछ कि कता यो
प्याकेटमा आउँछ, प्रत्येक केजी केजीको आउँछ।
पुरा असिनाले यस्तै हानेछ है।
हजुर, यो असिनाले हानेको, यो असिनाले हाने पनि खासै केही त गरेको छैन, तर हेर्नु न पच्यात पच्यात यति ठुल्ठुलो असिना आएको थियो अहिले, तर त्यति बेला फलिसकेको थिएन, फललाई त त्यति केही पनि असर गर्न पाएन।
यहाँ है, ओहो तर धेरै यो कलिलो हुन्छ नि त। तर यो हड्डीको धुलो के वर्षमा कति हाल्न पर्छ, कस्तो हुन्छ नि?
हजुर, मैले अरूले त के गर्नुहुन्छ थाहा छैन, मैले प्रत्येक 3 महिनामा 1 केजी हाल्छु।
3 महिनामा 1 केजी।
हजुर, अहिले हालेँ मैले।
यहाँ त यसमा त अन्डाको खोरी पनि छ त।
अन्डा खोरीमा पनि क्याल्सियम पाइन्छ। यो अन्डा खोरी पनि ल्याएर फोहोर खाएको हामीले चाहिँ वेस्ट चाहिँ अन्त फाल्ने होइन कि यहीँ लिएर हाल्ने हो। हजुर,
यस्तो दामी भएछ कि। हजुर, यो सबै काटेको कि भाँचिएको भन्नु त्यो
यो काटेको हो, काटेको, यिनीहरू काटेको हो।
हो लामो भएर यसको फेरि अन्त बिरुवाहरू जमाउनु भयो।
हजुर हजुर, यो बिरुवा बनाएको छैन, यसलाई चाहिँ काटेर फालिदिएको हो। यो बिरुवा त्यति राम्रो हुन्न, त्यो कलिलैमा काटेर फालेको के अरे। अब यता हेर्नु मौरी आएछ यी टक्क होइन, मौरी।
ल हेर्नु साथीहरू, आज चाहिँ हजुरलाई टोटल्ली ड्रागन फ्रुटको चाहिँ यो बदला लागेको ठाउँमा हामी आइयो।
हजुर,
हेर्नुहोस् फुल छ यस्तो दामी, यो घागै बिच्छे छ। यो फल लाग्दाखेरि त रातै होला है।
यो मौरीले यहाँ मौरी छ, यो मौरीले चाहिँ यहाँ यसले चाहिँ प्र्याक्टिस गरिरहेको छ कि यसलाई। अब यो हिजो बेलुका फुलेको होइन, आज यो नुहाइसक्छ। यसो चाहिँ एक कति घन्टा 12 घन्टा नै हुँदैन यो।
यो त बसाउँदो रहेछ त।
हजुर, राम्रो बचाउँछ नि।
खै
हजुर, यहाँ मौरी ल्याएर राख्न सक्यो भने राम्रो हो, तर विषादी प्रयोग गर्नुहुन्न यहाँ, फेरि मौरी मर्छ।
महँगो बसा फुल होइन, यसो विषय त यहाँ परेकै हुँदैन त हजुरको।
हजुर, विषादी प्रयोग गर्नुहुन्न। यी
भनेपछि हाम्रो घरको पनि फुले नि यस्तै हुन्छ।
यस्तै हो, यस्तै हो। अलि यो अब यो छ नि, अब यो 1-2 दिनपछि फेरि यसलाई निकालेर फाल्छु मैले।
अनि यो फुलको पनि अचार खाँदा रहेछन् के,
हजुर, अनि यसलाई यसको फुलको अनेक गर्दा रहेछन् गर्नु त, चाइनामा अचार खाएको देखेँ मैले।
कहीँ कहीँ देखाएको देख्छु। चाहे यो सुन्नु न, यो कलिलो हाँगा छ नि, यसको पनि यत्तिकै काँटा काँचै पनि खाँदा रहेछन्।
हजुर हजुर,
युट्युबमा देखाएको कि अरू नै खाएको थाहा भएन होइन, देखाउँदा रहेछन् के।
होइन खान त खान्छन्। हजुर,
कति मजाले फुलेछ त नि यो फुल नि। किन त फ्याँक्नुभयो?
यो वेस्ट हुनै लागेको हो, पहेँलो पहेँलो भएको नि।
अनि त्यो कुनै पनि झर्छ है, त्यो हाम्रो नझरिदिए हुन्थ्यो घर।
कुनै आफै झर्छ होइन, झर्छ। यो बढी बढी भएको, यो चाहिँ आफै यसले आफैले फाल्छ के
ए ए यो अब के हो, यो किन भाँचियो यो?
होइन। यो निकालेर फालेको मैले हिजो फुल यो
ए यो अब यसबाट बल्ल बिरुवा आउँछ होइन,
होइन, अब यो हो कि फल, यो फल हो कि यो पहिला हिजो मैले निकालेर फालेको।
फल यो बल्ल
यो धेरै ड्यामेज हुने बेला चाहिँ राख्नुहुन्न, यहाँ चाहिँ किटाणुहरू होइन, किराहरू हुन्छन् यहाँ यस्तोभित्र।
किरा लाग्ने।
पहिला फुल हुन्छ, पछि त यसले पनि असर गर्छ कि, असर गर्छ।
गलेपछि त गर्मी छ होइन।
त्यही भएर यसलाई निकालेर फाल्न जान्नुपर्छ। यसको प्र्याक्टिस भइसकेपछि अब चाहिँ कति बेलामा फाल्ने भनेर हामीले हेर्नुपर्छ। यसलाई भोलि फाल्दा ठिक हुन्छ।
गाउँमा बसेको फाइदा यो हो कि अब बजार खेतमा अब यो साग रोप्छु भने पाइन्छ, हुन्छ, हुँदैन नि जति मोल भए पनि।
हजुर, हो त, हजुर।
यो गाउँको माटो, पुक्का माटो, भिरालो बारी होइन, पानी नजम्ने यति आनन्द, यस्तो बेलामा साग यहाँ यस्तो छ,
हजुर। अब यो जेठ असारतिर साग निकाल्ने त यसलाई चाहिँ
धेरै मेहनत छ नि त।
मेहनत छ, तर चाहिँ हाम्रो मेरो यहाँ त हुन्छ, जति बेला पनि हुन्छ। मैले मङ्सिर पुसतिर लाउनु भयो, जति बेला पनि मेरो साग यहाँ।
हेर्नुहोस् यहाँ आनन्दको यो आज त अरू बेला आएर बसिन्थ्यो नि, अरू बेला त अलिक धेरै आनन्द आयो कि।
हजुर। कति फलेको छ, फलेको छ।
हामी 1 घन्टा लाएर हिँडेर आए पनि अफै जाँदा 1 घन्टा लाग्छ, 2 घन्टा हिँड्यो भने यो ड्रागन फ्रुट चाहिँ फलेको फुलेको देख्दाखेरि थकाइ नै मेटिए जस्तो भयो कि।
हजुर हजुर हजुर।
तर यसमा कति धेरै हाँगा आएको हेर्नु न, यो सबै फ्याँक्ने है यो,
हो, यो काटेर फ्याँक्ने, सबै फ्याँक्ने, नभ्याएर म हेर्नै आएको छैन। हेर्नु, यो सबै काटेर फ्याँक्ने हो, पुरै फ्याँकिदिने हो त पुरै।
यो पुरै फ्याँक्ने है नि, यो पुरै फ्याँक्नुपर्छ होइन।
ए हेर्न नभ्याएर, फुर्सद नभएर अर्को काम गरेको छु मैले अहिले, त्यही भएर यो काममा हेर्न नभ्याएर हो।
तर धेरै राम्रो रहेछ। म त होइन पोहोर आउँदाखेरि के योभन्दा पहिला यसो त म 3-4 चोटि आएँ नि त, तर यस्तो र यो फल फुल्ने बेलामा दामी देखिँदैछ कि।
हजुर हजुर। कोही फुलिरहेछ, कोही चाहिँ फुल्नेवाला छ होइन, कोही चाहिँ मैले अस्ति बोनी गराइसकेँ, बेचिसकेँ अलिअलि।
जस्तो सुन्नु न, पछि हजुरले के बिरुवा यो फलेर भ्यासी मेन मेन हाँगा भनेको यिनीहरूकै बिरुवा बनाउने है।
हजुर हजुर। यही फलेको हाँगाको बिरुवा
जस्तो यहाँबाट काटेर बनाउनु छ कि यहाँबाट
होइन, तल फेदबाटै काटेर बनाउँछु। अब यो हजुर तलबाटै काटेर बनाउँछु एकदम। अब यो यसलाई यिनीहरू किन लोड भएको छ यसलाई बढी होइन।
लोड भएको 40वटा बिरुवा मलाई है,
यस्तै यस्तै हजुर, यस्तै यस्तै काटेर बनाउँछु अब मैले।
यस्तै यस्तै काटेर बनाउनु 40वटा बिरुवा मलाई।
हजुर। बिरुवा अर्डर आएको छ थुप्रै ठाउँबाट। मैले चाहिँ अब बिरुवा काटिसकेको छैन, बनाइसकेको छैन, यो फलेर भ्याएपछि मात्रै बनाउने भनेर अहिले चाहिँ बनाइसकेको छैन।
बिरुवा चाहिँ अब हामी यहीँ आएर लानु पर्ने हुन्छ, उहाँ छोड्न आउन भ्याउनुहुन्न।
हजुर हजुर
उही चाहिँ मान्छेले रक्सी खान्छन् नि, रक्सी खानालाई पसलमा गएर खान्छन्। हेर्नुहोस्, भैँसी पालिन्छ, दुध बेच्न हामी हिँड्नुपर्छ, हो त्यस्तै हो।
हजुर।
यो पनि लाउने मान्छे यहीँ आएर लानुपर्छ है बिरुवा।
यहीँ आउनुभयो भने मिलाएर होइन, एकदम सुपथ मूल्यमा।
मिलाएर सुपथ मूल्यमा, फेरि भयङ्कर उयो चाहिँ त्यो फ्याँकिएको मूल्य होइन, मूल्य अलिकति राम्रै हालेर लानुपर्छ राम्रै बिरुवालाई।
होइन बिरुवा अनुसारको छ, फुट अनुसारको छ, 3 फुट 4 फुट 5 फुटको होइन, 1 फुटको पनि पाउनुहुन्छ।
यो हो नि,
हजुरको जस्तो लगानी गर्छ भने त्यस्तै पाउनुहुन्छ।
त्यस्तै पाइन्छ।
सस्तो चाहनुहुन्छ भने सस्तो पनि पाइन्छ। लाने बित्तिकै 6 महिना फलाउँछु भने त्यो 6 महिना फलाउने बिरुवा पनि पाउनुहुन्छ होइन।
बेडियालाई फोटो खिचाउने है, फले रहेछ है, यत्रोसम्म भएको रहेछ हेर्नु।
फलेको छ, अलिअलि निकालेर बेचिसकेँ। अब यो लगभग 2 हप्तामा निक्लिन्छ, यो 2 हप्ता निक्लिन्छ।
अब यो अब कति दिनमा पाक्छ? 2 हप्तामा है। एउटै 1 किलोसम्मको आधा किलो त यसै भइहाल्यो।
अहिले चाहिँ 600-700 ग्रामको निक्लिएको थियो, कहिले कहिले 1 किलोको नै आउँछन्, निक्लिन्छन्।
हजुर यहाँ बस्ने हजुरसित फोटो खिच्छन्। यो चाहिँ हजुरले यो फुट अनुसारको बेच्छु भन्नुभयो नि, बिरुवा उपलब्ध हुन्छ, लान पाइन्छ भन्नुभयो नि।
हजुर हजुर
त्यो अब कत्रोसम्म कत्रो कति फुटको होइन, सानोदेखि ठुलोदेखि कत्रो कत्रो हुन्छ, कति कसरी कसरी हुन्छ, कति समय फल्ने हुन्छ त्यो भनिदिनु न है।
हजुर। अब यस्तो छ, अब बिरुवा बनाउँदाखेरि हामीले एकदम मेजर यस्तो फलेको मदर प्लान्टबाट बिरुवा बनाउनुपर्छ।
हजुर,
अहिले हामी बजारमा या त सबैले युट्युबमा हेरेर यस्तो यस्तो सानो सानो यस्तो पनि काटेर रोप्ने गर्नुभएको छ। यो 2-3 वर्ष लाग्छ फल्नलाई।
यो भनेपछि यो जस्तै अब कलिलो भयो, यहाँबाट काटेर लाग्छ है
यसलाई 2-3 वर्ष लाग्छ। यो अब मैले चाहिँ यो फलेको छ नि जुन, यसलाई मैले अब बिरुवा बनाउँछु।
आएको।
बिरुवा बनाइसकेपछि हजुरको यो 1 फुटका पनि छन् नि, कसैले 8 इन्चका पनि बनाउँछन् होइन। यो बिरुवा बनाउँदै गर्दाखेरि फेरि यो बिरुवा मैले लहर प्लान्टमा राख्दै गर्दा हजुरको 1 वर्षसम्म मैले चाहिँ त्यो बिरुवालाई 2-3 फुट 4 फुट 5 फुट बनाउँछु होइन। 4-5 फुटको बिरुवा लानुभयो भने हजुरले आफैले लहर 6 महिनामा फलाउनु भयो होइन।
अनि मैले नि उहाँदेखि उहाँकोबाट यहीँ फर्मबाट लगेको, उहाँले मलाई दिनुभएको थियो, 6 महिनामा फल्यो कि, किन त्यो बिरुवा पहिले उमेर खाइसकेको थियो।
6 महिना फलाउनु भयो हजुर, 6 महिना फल्यो। हो त्यही अनुसारको बिरुवा मसँग छ। जस्तै कि अब 6 महिना फलाउँछु भन्नुभयो भने त्यही अनुसारको बिरुवा पाउनुहुन्छ, 1 वर्षमा फलाउने त्यही अनुसारको बिरुवा पाउनुहुन्छ, 2 वर्षमा फल्ने भने त्यही अनुसारको बिरुवा पाउनुहुन्छ।
त्यो बिरुवा आफ्नो इच्छा कतिमा फल्ने, कस्तो मूल्यमा लाने,
त्यस्तो बिरुवा मसँग उपलब्ध छ। कस्तो मूल्यमा हजुर लान्छ, हजुरले सस्तो पनि पाउनुहुन्छ, अलिकति बढी कस्तो पनि पाउनुहुन्छ होइन।
यो के अब सस्तो मूल्यमा लगाएको अलिक ढिलो फल्ने भयो, महँगो मूल्यमा लगाएको छिप्पिएकै बिरुवाबाट चाहिँ छिटो फल्ने भयो।
त्यस कारणले हजुर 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 हजुर। मेरो पनि मेहनत लाग्छ नि त त्यसलाई, 1 वर्षसम्म त मैले त्यो बिरुवा बनाउँदाखेरि क्यारा त्यसलाई मेहनत लाग्छ।
मैले लाग्छ नि कति मिहिनेत।
हजुर हजुर हजुर
अब आज आएर हामी यहाँ गफ गरिरहेछ, यो चाहिँ यो हुर्काउने, यो पिलर बनाउने लगानी यहाँ फसाएको छ मान्छेले।
हजुर हजुर।
यो फर्म भन्ने चिज कस्तो नि, मेरो नि भैँसी फर्म थियो कि होइन।
भर्सक चाहिँ यो ड्रागन फ्रुट चाहिँ खेती गर्दाखेरि गर्छु नै भनेर आउनुहुन्छ भने उहाँहरूले चाहिँ लाँदा हुन्छ।
हुन्छ,
नभए चाहिँ अब यो लहर हेरौँ न, लगाएपछि हुन्छ फल्छ भन्नुहुन्छ भने त्यो अलिकति नहुन पनि सक्छ है।
काम छैन।
जसले पनि लगाइदिए हुन्छ, पानी पनि चाहिँदैन भन्नुभयो, किन चाहिँदैन, सबै चिज चाहिन्छ यसलाई, मल चाहिन्छ, पानी, जल सबै यसलाई चाहिँ रेखदेख एकदम गरिरहनुपर्छ।
त्यत्तिकै फल्दैन यो। त्यो हावाको धारमा सबैले ए लगाइदिए फल्छ भनेर लगाएर हुँदैन यो, हुँदैन।
हुँदैन। उयो गण्डकीको माछाले के खान् र भने जस्तो हुँदैन नि त।
हजुर हजुर, मेहनत त गर्नुपर्छ।
यो त बाल एउटा बच्चालाई स्याहार गरे जस्तो नै।
हजुर
अब मैले के त मेरो घरमा एउटा छ, 4-5वटा ड्रागन छ। आज हिजो बेलुका आएर पनि हेरेँ कि मैले होइन, त्यसो हेरेँ दुई चारवटै पत्ती लगाइदियो भए पनि हुन्थ्यो नि भने होइन।
हजुर हजुर
आज बिहान उठेर हेरेँ, यसो गरेर कमिला रहेछ, यसो हातले चाहिँ हल्का कमिलालाई हटाएँ।
हजुर
रमाइलो चाहिँ हुन्छ आफूले लगाएको खेती, स्याहार चाहिँ हुनुपर्छ कि।
हो नि, हो नि एकदम। अब एउटा हाँगामा हेर्नु, बिरुवा बनाएर फाइदा त्यति छैन कि। अब एउटा हाँगामा यत्रो फलिरहेको छ कि ल हेर्नुहोस् होइन,
छैन छैन। अब यहाँ यो चाहिँ तिनवटा छ होइन, चारवटा छ होइन।
चाँडो छ। अब चाहिँ अब यो फलेर निक्लिएर फेरि यहीँ फल्छ।
तर यो चाहिँ लास्टै हानेछ यसले।
यो अस्ति मैले हानेको हो। यिनीहरू यति फल्छ कि त्यो बिरुवा बनाएर चाहिँ हजुरको 50, 100, 200मा बेच्नुभन्दा पहिला यो फलाएर फलाउनै ठिक छ।
ए फलाउनै ठिक छ, सगर भुइँ अलिकति छुन मात्रै नदिने, नत्र फलाउनै ठिक रहेछ क्या।
हजुर हजुर हजुर, फलाउनै ठिक छ। त्यही भएर मैले बिरुवा चाहिँ ठ्याक्क अर्डर अनुसार मात्रै बनाउँछु क्या। मलाई यति बिरुवा चाहियो भनेपछि त्यही अनुसार बिरुवा त छ मसँग, तर भए पनि मैले अर्डर अनुसार मात्रै बनाउँछु।
हो हो
अहिले थप्नै लागिरहेको छु, म आफूले पनि थप्दैछु, म अझै थप्दैछु। मैले एउटा खेती भनेको एउटा गर्नुपर्छ बस।
सही हो, एउटा मात्रै
गर्ने मान्छेले एउटा मात्रै, बाख्रा पाल्ने बाख्रा मात्रै पाल्नुपर्छ, भैँसी पाल्ने भैँसी मात्रै, ड्रागन फ्रुटले ड्रागन फ्रुट मात्रै, एउटा सबैतिर हात हाल्यो भने त अनसक्सेस हुन्छ, त्यो कहिले पनि सक्सेस हुँदैन क्या त्यो।
अनसक्सेस हो। बरु सुन्तला र ड्रागन फ्रुट चाहिँ मिल्छ बरु होइन।
हजुर हजुर हो,
सुन्तला पनि अब चाहिँ वर्ष एकचोटि मोलजोल गर्ने हो, राम्रो तर खनजोत।
हजुर हजुर।